ए नाचो मिङ्की, नाचो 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 नाचो, यता अगाडि मात्रै मुक्कु। ए नाचो मुक्कु, नाचो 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 नाच्न खै नाचेको? ओहो यहाँ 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 ल। ए नाचो मुक्कु, नाचो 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 नाचो, ए नाचो ए नाचो।
के गर्ने हो साली, बाँधेर पुरै नचाएको छ त।
के गर्ने है गुइठो भेना, मलाई यति टेन्सन भइन न मलाई आँट गरेर बिहे गरेर लग्ने कोही माग्न आउँछन्। अब आफूले यी दिन दिन ज्यान मोटाएर बुङ्गुरको जत्तिकै भइगएछु, उठे बस्न सक्दिनँ, बसे उठ्न सक्दिनँ, काम गरेर मैले केही खान सकौँला भन्ने आश भइन। अब कसैले लर मलाई पाल्लन् भन्ने आश पनि भइन। अब यही बाँदरलाई नाच्न सिकाउन पाए पशुपतिमा जान्थे, नाचो बाँदर नाचो भन्थे, 2-4 रुपियाँ दिन्थे, अनि त्यही पैसा ल्याउँथे खान्थे।
अनि के गर्ने अब के गर्ने, काम छैन, मिठो मिठो बनाएर अब खाँदै बस्ने हो, मोटाइहाल्छ नि साली त।
के को मिठो खाने, पैसा नभएर कस्तो बाहा, करेन्ट चाउचाउ खान मन लाहा। ल्याउनु न भेना 100 रुपियाँ बरु
भन्नु मात्र भन न, म ल्याइहाल्छु नि।
ल्याउनु न त, अनि ल्याइदिनु मात्रै म खाइहाल्छु।
झन् झन् करेन्ट चाउचाउ नखान मोटो छ, झन् त्यो खाना झन् मोटाउनु त होला।
चटपट ल्याइदिनु, चटपट ल त भुजा मात्रै म लिएको केही हुन्न, ल्याइदिनुहुन्छ?
चटपटे खाना झन् मोटाउँछ, त्यस मोटाउने चिज खानुहुन्न के?
आ यो भेना फेरि अचम्मैको मान्छे हैछ, अर्थ न बर्थको कुरा गर्ने हैछ। ओके भेना के छ त नि हालखबर? ओहो नयाँ घडी लाउनु भएको छ, किन टाढा टाढा बसेको? यता आउनु न कुरा गर्न।
होइन, म यहीँ ठिक छु, ठिक छु, यहीँ
किन छैन हुन्न र?
हुन्छ।
अनि
होइन, यहीँ ठिक हुन्छ म।
यहाँ बस्नु न,
ए तपाईँको मान्छेले मलाई फेरि कोठाएर चाहिँ कि भन्ने डर भयो क्या।
कट हुन्छ आउनु, अलि यता बस्नु के, यता केही गर्दैन,
ल ल आउँदैछ त, फेरि सानो मान्छेले कोठाएर नि हो कि?
कोतार्दैन के, चिनिसकेछ तपाईँलाई ती। गुइठे भेना हो, गुइठे भेना, यसलाई सुनको सिक्री बनाएर ल्याइदिनु अनि माया गर्छ यसले।
सुनको सिक्री अब ल्याइदिनु पऱ्यो अर्कोचोटि आउँदा।
खोइ घडी, ओहो नि ल्याउनु न यो घडी मलाई। ऊ त्यहाँ बस, त्यहाँ फेरि देखेँ कि अहिले घर दिदीलाई कुरा लगाइदिन्छ।
कहाँ घरै दिनु मिल्दैन नि। ए ल जम जम जम,
उफ, यता आउनु भेना, कुरा गरेर बसौँ अब, मेरो नि समय काट्न गाह्रो छ।
कहाँ झारी झारमा जाऊँ न बाटोतिर।
झाडीमै त बस्ने हो नि, कहाँको बाटोतिर जाने हो र? बस्ने भनेकै झाडीमा हो। कुकुरलाई हगाएर मरे रहेछ यता फेरि। म त मान्छे देखेर पनि घर घरै लर दाम्रोले बाँधेर कुकुर पाल्छन्, हगाउन फेरि चौरमा ल्याउँछन्। त्यत्रा त्यत्रा कहाँ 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 30-40 हजारका कुकुर किनेर पालेपछि त घरै हौने मुत्ने गराउनु नि, रिस पो उठ्छ त। म त
आफूले पालेको कुकुर
मैले कहाँ पाल्छु यी, मैले त यही पालेको, यसले त यति नै हौदिने घरै हौचे। यो घडी ल्याउनु त एउटा केटोलाई लपारेको थिएँ, ल र यसो दिन पाएँ, यसो
मैले लगाएको घरि कहाँ केटालाई दिनै मिल्दैन नि, बरु नयाँ चाहिँ किनेर गिफ्ट दिने हो,
के हुन्छ र अब उसले नयाँ हो कि पुरानो हो के गरेर थाहा पाउँछ र, हेर्दा पहेँलै छ।
थाहा पाइहाल्छ नि।
यी जगल्टा किन पाल्नु भएको यिनी काट्नु के?
थाहा हुन्न, त्यत्तिकै पालेको मैले, पाल्न मन लागेर।
बिहा गर्ने विचार छैन तपाईँको?
खै बिहे खै के गर्ने र, खै बिहे गरेर पनि सुख छैन।
सुख किन हुन्न र? स्वास्नी भसी पकाउँछन्, खुवाउँछन्, घुमाउँछन्, कमाएर ल्याएर पैसा दिनु, के आँटेर मैसँग गर्नुहुन्छ?
सालीसँग कसरी बिहे गर्ने खै?
सालीसँग चाहिँ बिहे गर्दैनन् र?
गर्छ कि नगर्ने होइन,
अनि सालीसँग के कसरी गर्ने भन्नुहुन्छ त? सालीसँग बिहे गर्दैनन्?
त्यो उसोबाट भागेर जाने क्या हो?
यो भेना त केही न कामको लाटो हैछ, म त झ्याउ लायो।
कि भागेर जाने हो त?
किन भागेर जाने? माग्दै आउनु न घर।
अनि माउनलाई अलि आँट आएन कि भागेर गयो भने जाम
आँट चाहिँ किन आएन त?
डर हुन्न, मनको डर हुन्न।
किन मनको डर हुने?
फेरि घरमै माउन आयो फेरि कराउँला, हप्सी तप्सी गऱ्यो भने त अनि
अनि भगासी चाहिँ हप्सी हप्सी गर्दैनन्?
भएपछि त अब एक दुई हप्ता बस्यो भने त आफै बोलाइहाल्छ नि।
ओठमा घाउ आहा कसले टोक्द्या हो?
अस्ति लडेको थिएँ त्यही भएर।
लडेर के थुतु नै दाबिन गयो र?
अनि यस्तो खल्तीमा हात हालेर हिँड्दाखेरि अब जाडो महिनामा ठेस लाएर
अनि थुतु नै दाबिन गयो?
अनि खल्तीमा हात हालेपछि त अनि थुतु नै जोतिन्छ त।
खै देखाउनु त कसरी जोतिनु रहेछ, एकचोटि लड्नु त, लड्नु न हेरौँ।
हैट, परेको छैन।
सालीको लागि त्यति नै गर्नु न, उठ्नु लड्नु।
अस्ति त लडेर नि यस्तो भयो।
आज त बिस्तारै कोसिस मात्रै गर्नु के, कसरी थुतुनो जोतिँदो रहेछ हेर्न पर्यो, तपाईँलाई परीक्षा लिन पर्यो। लुलु गर्नु त
म गर्दिनँ,
एकचोटि गरेर देखाउनु, म तपाईँलाई कति राम्री भए माथि कि त एलिना मिलाइदिन्छु।
पर्दैन हो।
एलिनाले किन बे गर्नु पऱ्यो बेकारमा?
गर्नु न एकचोटि लड्नु, कसरी लड्नु भएको रहेछ?
यस्तो गरेर लड्यो नि, यस्तो गरेर नि
उठेरै देखाउनु न, के घुँडा मारेर हिँड्नु भएको थियो र?
अनि भएको नि त, सिम्पल भएन र।
भएन, मलाई त मन बुझेन, खै उठेर देखाउनु, देखाउनु न।
है टाउको जोकिन्छ।
कस्तो भेना आइछ छ्या, केही कुरा पनि उ नगर्ने। झन् एलिना मिलाइदिन्थ्यो लडेर देखाएको भए।
एलिना त के बे गर्ने हो? नस्ले खल्तीमा हात हालेर यो ओटसोट गयो, आफै हात हालेर लड्यो भने फेरि भएको दाँत पनि खुस्किएला नि।
फुस्केकै छ नि त दाँत,
अहिले के कुरा गरेर बसिरहेको हो?
अनि
जति बेलै जति बेलै त्यही बाँदरसँग खेलेर बसेर चाहिँ पुग्छ।
पुगेकै छ के रे? तैँले मानो भरिदिएकी छिनेस्।
मानो भर्दिकी छैन।
यी यसलाई पहिला लिएर जानु के गुइठे बेना।
म यस्तो
तै जा क्या तै, त्यही जानलाई त यहाँ म गफ गरेर बसेकी होली नि।
आउँदै थियो, बाँदर नचाहेर बसिरहेको रहेछ, अनि यो दुई शब्द यो दुई वचन बोलौँ कि भनेर बसेको।
यो नि कहीँ बिकी छैन, तपाईँ नि कहीँ बिक्नु भएको छैन। यो नबिकेको कारणले मलाई नि बिहा हुने भएन, यसलाई लग्नु त गुइठे बेना।
जा न, तँलाई कसले रोकेको छ र? जा क्या अहिले लैजानु क्या भिनाजु।
दुईजना किन हन्ने गरेको?
यो कोही नपार यो मर्न लागि केटा भन्ने देख्नै हुँदैन।
एउटालाई पहिल्यै लग्छु भन्नु न।
यसो गरेर भेटो गफ गरो, केटा कोही आँखाले देख्नु हुँदैन तँलाई। कि त त्यही बाँदरसँग खेलो, त्यो गोबर सोर्नु पर्ने पनि यत्तिकै रहेछ।
खेल्छु त,
म त सोरी होला भनेको त।
सोर न तैँले, के छ तेरो
ल ल
काम
हातमा दही जमेछ?
झगडा नगर्ने दुईजना।
लैजाउनु के यसलाई लगेर तपाईँकै घर राख्नु,
अनि अहिले भर्खरै त आउँदैछ, भर्खरै लाने कुरोहरू कहाँ हुन्छ र?
लग्नु न त। अनि कहिले लानुहुन्छ त?
एक दुई दिनमा तिमीलाई लग्छु भन्नु न भेना।
अनि
ए यसैलाई लग्नु मलाई भन्दा पहिले। यही छ काहीँ नभए कि अल्छी एउटा केही नगर्ने। त्यति गोबर सोर्नु पर्दैन। मैले कुरो घाँस गरुन्जेली त त्यति गोबर त सोर्न हुन्छ है।
ए सोर्दैन त बाहिरको, किन सोर्न पर्यो र?
घिच्ने बेलामा चाहिँ दुध सफा घिच्ने, काम भने एउटा नगर्ने।
भोलि गाउँले आएर उठाएर लगिहाल्छन् नि, के हुन्छ र?
दुनियाँलाई दिएँ अनि बारीमा चाहिँ त आफै गर हग।
ऊ त्यहाँ हाम्रो मल त अरू भित्रको मल छँदैछ नि, के त्यही लगेर दिनुपर्छ र?
भित्रको मल छ
धेरै मलाई कुरा नगर है, मलाई रिस उठेछ।
काहीँ नभए कि बसारे। यो त कस्तो चाहिँ मान्छे हो, लैजानु के भिनाजु यसलाई।
झगडा नगर्नु न दुई भने। अनि
कोही लगोस् भनेर यहाँ कुराएर राखेकी होला, कोही केटा मान्छे देख्न हुँदैन।
धेरै बढी बढी नबोल है, पिटाइ खालिस् अहिले यहीँ।
काम भने एउटा छैन, अनि खाएको छ बसेको छ, बुङ्गुर जसरी मोटाएको छ, अनि पिटाइ खालिस्।
तँ चाहिँ मोटाइ छैनस्,
म भन्दा त तै मोटिछस् त। अनि घिचेर खुइ खुइ घिचो, काम भने एउटा गर्नु छैन, त्यति गोबर सोर्नु पर्दैन।
अनि तेरो कमाइ खाएर म
त्यो खुर्कै गोबर सोर
सोर्दैन, म त सोर्दैन।
घिचेर मात्रै कि घिच्न यत्तिकै आइहाल्छ, किन सोर्तिस् त नि, काम गर्तिस् त नि।
किन तैँले कमाएर ल्याएर घिचाइछस् मलाई?
मैले गरिदिएको छ र त घिचेकी छेस् त, दुध सफा पार्छेस्, त्यही गाईको दुध लगेर बेचेको पैसा ल्याएर सफा पारेर बाँकी छेस्।
झगडा नगर भने कति झगडा गर्छौ?
आफू उमेर पुगेर पनि जान सक्।
झगडा नगर न दुई भने कति झगडा गर्छ के?
तपाईँ चाहिँ के लाने भए सुरुक्क यसलाई लगिहाल्नु, होइन भने किन पछि लागेर हिँड्नुहुन्छ त यहीको खाली खाली
म यस्तो घुम्ने आएको थिएँ अनि के गर्दो रहेछ भने बाँदरसँग खेलेर आएको रहेछ।
घुम्दै आएको थिएँ। कारै चाहिँ साली भनेर, कारै चाहिँ साली भनेर खोज्दै आएको तपाईँ पनि। लाने भए आउनु घरमा, हिम्मत भएदेखि मागेर लग्नु, अनि नत्र भएदेखि पछि पछि लागेर नबस्नु।
यसलाई लग्नु क्या यो
उसो भए म घरमा आएर मागेर लान्छु म।
लाने भए सुत्त लानु, मारिदिउँला तेरो यो बाँदर,
मार्लिस् नि, तँलाई चाहिँ मारिदिन्छु मैले, न्याकेर फालिदिउँला है,
म त मारिहाल्छस् नि। अहिले लगेर खोल्सातिर हाल्दिनँ, नपरोस्, धेरै रिस नउठा,
तँलाई चाहिँ हालिदिउँला, मलाई रिस
ल ल झगडा
काम एउटा
नउठा।
नगर्ने, म घरमा आएर मागेर लैजाऊँ ल।
गर्नु छैन।
जान्छ तपाईँसँग।
तपाईँ जानु आफ्नो बाटो।
ल मेरो बाटो जान्छु, झगडा नगर्ने फेरि।
उहाँ घरमा कति काम छ, उहाँ आमाले उहाँ काम गरेन भनेर गाली गर्नुहुन्छ, अनि घरमा कति काम हुन्छ, आमाले कति गाली गर्छन् जान्ने।
सोरी यो गोबर सोर तैँले खा।
यो खा त ल, खा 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 खा, तै खा।
दल्दिम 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 खुवाइदिम।
अहिले ती मुन्टो जत्रो झन् खुवाइदिउँ ल, तै खा ल ल ल, तै तै खा ल।
अयो हात भाँच्दी, अयो
भाँच्योस्, भाँचे पनि बरु आनन्द हुन्छ। हात भाँचेको छ गर्न सक्दिनँ भन, आनन्द हुन्छ।
अलक्षिणी कहीँ नभए कि
हात भए पनि किन काम गरेकी छेस् र, बरु भाँच्यो आनन्द हुन्छ।
म मरेदेखि सम्पत्ति खाम्ला भन्ने सोचेको थिएँ होला नि अलक्षिणीले।
खान्थे मर्दिनस् कहिल्यै, मर्न
तँलाई पख्न मैले के हाल गराउँछु तेरो, अब
के गराउँछिस्?
तेरो देखे
ए खुवाइदिन्छु म त अहिले, त्यो निउ खोजिस् भने त म त
मैले खुवाउन सक्दिनँ। यहाँ यो किलै उक्काउने रहेछ, यता बाँध्छु तँलाई पख तेरो के हाल गराउँछु मैले जानेछु नि,
दिनु जस्तो उकाए खा। त्यही एउटा बाहना बनाएर उ गर्नलाई त त्यो लिएर बोकेर हिँडिराखिहोस् नि तैँले। जहिले जहिले
हिँड्छु नि। तैँले सके तैँले लेख्थिनस्, तँलाई त मैले आज खोजेको होइनस्, तैँले खोजेको होइनस्, तैँले खोजेको होइनस्, तैँले खोजेको होइनस्।
खोजी के होस् अहिले यही खुवाइदिनु नपर्छ, यसैले समाइदिउँ, ए गोबरले अठ्याइदिउँ, अहिले न्याउन खोजै मलाई धेरै नउठा, काम पनि नगर्ने अनि फेरि अर्कालाई गर्न नदिने, मुन्टी घरमा गएर सुतेर मर।
छ समय ल हेर, ल अठाएर मुन्टिन त मुन्टिन
घिच्नको काल, खानाको पाथी र सुत्नको साथी भन्थे, त्यस्तै छ घिच्नको मात्रै काल, घिच्नै मात्रै जन्मेको रहेछ यो त।
तँ चाहिँ होलिस् नि घिच्नको काल।
अहिले त्यही रड निकालेर अहिले
तँलाई पख मैले बासँग गएर हिजो बनाएर खाएको चुकचिनी खाएको म भनिदिन्छु।
ए भन्दै भन्दै जा, त्यो अब चिनी खाएको के काम पनि यत्रो गरेको छु, खान्छु पनि त।
चोरेर खाइके होइन, चोर्ने
तँ पनि त घिच्यास नि, तँ कामै नगरी घिच्यास, मैले त बरु काम गरेर त खाएको छु।
खान्छेस् काम गरेर देखावटी दुनियाँ, यति काम गरी भने चर्को चर्को झगडा गरेर दुनियाँ गाउँलेलाई सुनाएर कसले नगरेको यसले गरे जस्तो खुवाले छैन भयो कि अलक्षिणी किन जन्मेकी होला है?
अहिले यही खुवाइदिउँला है, यहाँ करार नबस गर।
यो त जन्मिन बित्तिकै मरेको भए नि हुन्थ्यो नि,
तेरो तै मर्न पर्ने त जन्मेछेस्,
खुत्लुक्क नमर्ने के। कस्ता कस्ता मान्छे खोइ झुन्डिन्छन्, यसको किन काल नआएको?
त गर उ त्यो बाँसको टुप्पामा झुन्नी जा, तँलाई डर लाग्छ भने।
त झुन्डिन जा, त त्यही झुन्डिन लायकको आइमाई छेस्।
घिच्नको मात्रै काल किन जन्मिनु यस्तो त, एउटा काम भने नगर्ने।
ए त्यही गुइठेसँग पहिला जाम्ला भन्ने सोचिरहेछ। म बोलेको चाहिँ
ए तै जा के तै जा, त्यो गुइठे लुइठे कुकुर बिराला के के भएछ त्यहीसँग जा, मलाई नकराइरह धेर काम भने एउटा गर्दिनँ घिच्नको काल।
म बोलेको अनि रिसले मरिगई यो त। ए म जानभन्दा अगाडि यो पहिला जान्छ कि भनेर।
तँलाई पहिला जा भनेको हो त, त्यो गुइठेलाई लैजा भनेको हो त मैले।
तँलाई सुहाउँदो
म जाने भएदेखि त नजा नलैजा भनिहाल्थेँ नि।
पनि त्यही छ, त्यहीसँग जा त।
तँ जा, तँलाई सुहाउँछ। तँ पनि अल्छी होला, एउटा केही काम नगरेर भुस्तिग्रे भए त नि अल्छी गरेर भुस्तिग्रे भएको छेस्।
तँ चाहिँ जाँगरी लिछेस् होइन, तँ चाहिँ जाँगरी लिछेस् होइन।
जा
न्यु खोजी के होस् मसँग, धेरै न्यु खोजी के होस्।
के गर्छस् ल आइज, खोजी के होस्, म त खोजी के होस्, खोजी खोजी के होस्, गोबर न सोबर तँलाई उहीँ लगेर धस्छु म त अहिले।
खोजेको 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 तँ गोबरले ए मेरो लुगा,
आँखै नहेरी आँखा फुटेको थियो यहाँ धसिन आउने,
ए मेरो लुगामा गोबरले छोइदिएर।
तँलाई त खुवाइदिन्छु म त अहिले। धेर किन न्यु खोज्न आखि त, गोबर छ हातमा, गोबर सोरी के हो भन्ने थाहा थिएन तेरो? तँलाई खाइस् त्यही खोजी के होइनस्,
तँलाई बोक म घर गएर तेरो लुगा सुगा सब च्यातेर फालिदिन्छु। अब
च्यात दिन्छस् तेरो। तँलाई पक त्यो प्रधानको अस्ति न प्रधानी आमाको त्यो केराउ जम्मै चोरेर खाइदिएको भनिदिन्छु।
कति चाहिँ खाएँ मैले, एक मुठी खाना हुन्न?
कति त्यो कति अस्ति आएर बारीमा उहाँ कति कराइरहेको थिएँ, कसले खाएको रहेछ भने अरूले तैँले घिचे कि होस् दिनदिनै काम छैन गयो घिचो।
अरूले खायो होला नि त, मैले त त्यही तिनवटा चारवटा त खाएको।
म पक भनिदिँदा रहेछु कि रहेनछु तँलाई, काम भने नगर्ने, त्यहाँ गोबर खाना के होइन।
धेरै ठुल्ठुलो कुरा नगर है त।
अहिले अगाडि बसेर रिस नउठाइ बस, अहिले गोबर खानिदिउँला म त।
तेरो लुगा मैले के हाल गराइदिन्छु अब घर गएर
तँ अहिले त्यहाँ फेरि खोजी के होस्, तैँले खोजी के होस्, त्यो मेरो लुगा एउटा च्यातिकी रहेछस् भने
च्यातिदिन्छु तेरो लुगा। तेरो लुगा एउटा बाँकी रहेछ भने हेर्लिस्, तेरो त रातो टी सर्ट छ नि तँलाई मन परेको अस्ति किनेको, त्यही फटाइदिन्छु म।
तेरो ए ल ल तेरो 5000को त्यो ज्याकेट थियो नि अस्ति भर्खर किनेकी, त्यो चाहिँ फटाइदिन्छु पक।
तैँले भेटे पो फटाउँछस् त,
मेरो त्यो एउटा टी सर्ट फटा, तेरो 5000को म ज्याकेट फटाइदिन्छु।
तैँले भेटे पो फटाउँछस् त, म दराजमा चापी लाएर राख्छु नि।
राख्छेस् राख्छेस्, तेरो त चाबीले अडिन्छ। म
तैँले मलाई जात्रै गरिस्, म गएँ अब, म च्यातिदिन्छु अब।
जा तेरो के के गर्ने रहेछु अनि थाहा पाउलिस्। खानाको घिच्न र हग्नको काल, घिच्न र हग्न मात्रै जन्मेर मरेकी रहेछ। त्यो धोक्रो पनि कहाँ हो, यहाँ रहेछ, अघिदेखि देख्दा नि देखेन। सबै एकैचोटि सोरेर लगेर फ्याल्छु। त्यहाँ एउटा केही त्यहाँ मेरो लुगा छोकिरहेछ भने त यसलाई म मारिनँ भने त यसले त मलाई जति चुप लाएर बस्छ उति हेप्ने रहेछ है यो त। कस्तो दिनमा जन्मेर मरेछ, मेरो दुश्मनै बन्न जन्मेकी रहेछ राक्षस जस्तै। यसलाई त म त त्यो बाउ आमालाई फकाइ फकाइ कान्छी छोरी भएर जम्मै लुगा त्यो 5-5 हजार हालेर एउटा ज्याकेटलाई 5000 हालेर किनेकी थिएँ, त्यसको मैले जानेको छु। त्यो मेरो एउटा लुगा छोको होस् न, त्यसको सिक्री पनि बनाइदिए क्यारे अस्ति 1 तोलाको, त्यसको सिक्री सिक्री पनि म त फेरि एउटा माग्नेलाई पो दिएर पठाइदिन्छु रिस उठ्यो भने। यसका मलाई मसँग त्यसले न्यु खोज्ने रहेछ, त्योभन्दा त 1-2 वर्ष भयो नि अगाडि नै जन्मेको त्यसको दिदी पो हो त म, त्यसले मसँग जोडी खोज्ने पकोस्। त्यसको बसेर खाएको बल देखाउन खोजेकी होला, मेरो पनि छ नि बल, मेरो चाहिँ बल छैन। म झन् त्यो ठगेर खाकी र मैले काम गरेर खाएको, काम गरेको झन् डह्रो छ नि मेरो पनि। त्यसलाई त्यहाँ मेरो लुगा छोको मात्रै होस् न, मार्छु पो म, पकोस् त त्यसका मैले जान्छु। पानी आइरहेको होला, हात धुनु पर्यो धारामा।
अब खान्छु मजाले। त्यसको साथीले गिफ्ट गरेको होइन, त्यसको साथीले गिफ्ट गरेको मलाई त्यस्तो हेर त पुरै गोबर गनाउने गराइदिएकी। लु बर्थडेमा दिएको मलाई रे, त्यही गुइठेले दिएको होला नि बर्थडेमा। मैले केही गरे नि नछुट्दो रहेछ, कति बल्लो रहेछ त यो, चुट्दै छुट्दैन त यो त।
ए त्यो मैले मेरो त अनि किन सबै च्यातेर राक्षस त हो यो त, राक्षस हो के?
देखिस् देखिस्,
मेरो दुश्मनैको लागि जन्मेकी हो कि क्या हो?
भिरेर हिँड, भिरेर हिँड्ला, भिरेर हिँड।
तै
फेरि रिस न
ओर्नेले पासो लाएर मारिदिन्छु अनिखेरि
चुकुलादो
लाउँदिनँ, खुल्लै राखिदिन्छु। कि के को चुकुल लाउने, किन लाउने हो चुकुल?
दुनियाँलाई सुनाउन पर्यो नि त।
सुनाउँछु त भएको कुरा, नसुनाउनलाई त गर्नै हुँदैन।
किन मलाई रिस उठाइस् त? यहाँ हेर गोबर गनाएर सुक तेरो नक
राक्षस जस्तो तैँले नि खोजेर गएकी त होस् नि, तँलाई त अझ खुवाइदिन मन लागेको थियो मलाई त, कोचाइदिन राक्षसनी जति।
बल्ल खाइस् तेरो।
मेरो दुश्मनकै लागि जन्मेकी होस् कि क्या हो तँ त?
त्यही
मेरो बापाले
गुइठेले दिएको होला होइन तँलाई यो। अब भिरेर नाच्दै हिँड अब। ए होइ रतौली खेल्न जा अब।
पागल त हो, यस्ता पागललाई के खोजेको हो? तँलाई अहिले पासो लगाएर पासो लगाएर पासो लगाएर मारिदिउँ म।
मार्लिस् के साँच्चै?
मरे त बरु आनन्दै हुन्थ्यो नि, त्यो मर्न खोजेकी त होला मेरो हातबाट, नत्र भए किन त्यस्तो गर्थिस् र?
कुकुरलाई लर they अब पल्लो घरको।
पक तँलाई म भरे भात पकाइदिन्छु भने त के घिच्ने रहेछस्?
नपका न नपका, खाँदैन, पैसा छ पसल गएर खान्छु।
त्यही बाँदरको गुहार अगा न त त्यसो राक्षसनी
त खान बाँदरको गु खान जन्मे कि नि त। ए बाँदरलाई लिएर आइदिनेस्।
ल्याइदिउँला तेरो बाँदर, मैले त फुकाएर छोडिदिइसकेँ, कहाँ बाँधेर मरिथिस्?
ए गएर छिटो छोपेर लिएर आइदे के,
तेरो बाँदरको गोठालो हो म,
किन फुकाएर छोडिस् त नि?
तँलाई कसले लगेर राख भने त्यो त? ल्याउन नसक्नेले किन लगेको?
ए फुका नफुका त्यहाँ कसको नोक्सानी गरिदिन्छ।
ठिक्क भयो, ठिक्क त्यसै भएर मरिसक्यो होला ती कराएर, त्यहाँ कराएर मरिसक्यो होला ती।
म त यही बिनेले हो। त मरिस् होला नि।
तँ त्यो तेरो बाँदर चाहिँ मऱ्यो क्या। भरे भात घिप्लिस् नि, म पकाएर घिचाम्ला तँलाई।
म खाँदै खान्न,
तेरो जाँगर एउटा छैन, ढङ्ग एउटा छैन, पकाउन आउँदैन। अनिखेरि मैलाई खाल्टो खन्छ, ए मैलाई खाल्टो खन्ने यसलाई खुवाउनु किन मैले बलियो बनाउनु? ए म त पकाइदिउँला।
नपका न त, म पसल गएर खाइहाल्छु नि। कन्सा तैँले पकाएर दिएर मात्रै खानुपर्ने छ र?
घिच घिच। ए दुःख गरेर मैले गाई पालेर उ गरेको छु र अनि घिच्न पाएकी चाहिँ यस्तै गाईको दुध बेचेर।
ओहो बा आमाले त केही गर्नै परे होइन, भरे बा आमा आउन दिएन।
तँ राक्षसनीलाई त्यहाँ भरे मेरो ओछ्यानमा सुत्लिस् न, तँलाई त्यहाँ गोठमा गएर सुत। त्यस्तो राम्रो ब्ल्याङ्केट झन् कस्तो मन परेको ब्ल्याङ्केट त च्यातिएर मरिचे राक्षसनीले तन्ना बनाएको थिएँ।
तेरो चाहिँ कानै तेरो मात्रै बेड हो र? तैँले दाइजो लिएर आएकी होस् कि दाइजो लिएर जाने होस्?
दाइजो लिएर आएको हुनुपर्छ, मेरो बेट हो त्यो, म पहिले जन्मेर सुतेको।
तेरो बिहेमा यही माला लगाएर पठाइदिने हो यस्तो।
मलाई अहिले रिस नउठा, आई क्या क्या गरेको बिर्सिस्? ए यसैले झुन्ड्याएर मारिदिन्छु है म त, मलाई रिस नउठा। खा तैँ अब त्यो खानालाई गरेकी त होस् नि।
तेरो गुइठे लोग्नेलाई यही माला लगाइदिने हो।
तेरै लोग्ने हो नि, तँ कुरा गर्छस् मेरो के को लोग्ने हुनु नि? मैले कहिले कुरा गरेको देखेकी छस् त?
त्यही भित्रभित्रै मन पराउने भएर त मैले कुरा गरेपछि चाहिँ कता गइहाल्छु भनेर आत्तिएर मर्न लागेको नि।
नि जा न, जा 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 क्या जा, बाटो खुल्ला छ, म पख भरे बाबुआमा आएपछि कुरा गरिदिन्छु अनि जा। त्यहीसँग कुरा गरिरहेको थिएँ, त्यसलाई मन पराएकी छ, टिको टालो गरेर देऊ, यत्तिकै पहिला जानुभन्दा त नाक काट्नुभन्दा त भनिदिन्छु म।
तँ जस्तो नाक काटुवा के अरे म त।
नाक काटेर तँ पहिला जानुभन्दा त बरु बाबुआमाले टिको टालो गरेर दिन्छ न, आनन्द हुन्छ।
यस्तै तँलाई त बाआमाले पाएका नि होइन रे के, पशुपतिमा भेट्टाएर
खालि नचाहिने नचाहिने कुरा नगर, तँलाई चाहिँ भेटाएर ल्याएको होला त्यही बाँदरलाई जसरी।
हो, तँलाई चाहिँ भेट्टाएर ल्याएका हुन्।
नचाहिने हावा हावा कुरा गर्छस्।
यस्तो थियो अरे के, बाआमाको सन्तानै नभएर एकदमै गाह्रो भएको थियो अरे। अनि पण्डितले पनि
अनि तँ चाहिँ कहाँबाट आकाशबाट झरिस् नि?
सुन्न पहिला मेरो कुरा, अनि पण्डितले पनि एउटा अनाथको कोही बच्चाहरू पाल्नु,
नचाहिने नचाहिने नगर, अहिले त्यो अघिको खुटैले पुगेन होला, अहिले थुतु न बङ्गाइदिउँला म त अहिले।
अनाथको बच्चाहरू पाल्नु, अनाथको बच्चा पाल्नुभयो भने चाहिँ तपाईँलाई बच्चा हुन्छ, तपाईँलाई राम्रो हुन्छ भन्यो रे। अनि तँलाई ल्याएर पालेपछि म जन्मेँ रे। हो,
पागल, यसको दिमाग भए पो पागल त हो।
त्यही भएर त बाले मलाई धेरै माया गर्छन् नि, देख्दिनस्?
पागललाई त्यही भएर पुल पुल लिएर बसेकी पागल नि।
पुल पुल लिन्छु नि,
कुन दिन कुन चाहिँसँग पहिला जाने हो अनि नाक काट्छे।
तँ चाहिँ जादिस् नि,
अहिले मलाई धेरै नउठा, आफै दुनियाँसँग बोल्दै हिँड्छस्। अस्ति त्यो पारीको श्यामेसँग नि कुरा गरिरहेको थिएँ, त्यो गुइठे पनि, गुइठे त देख्न नहुने, अरू त के कुरा गर्ने हो र हौ।
तँ चाहिँ गर्दिनस्? हुन्न त के गर्छस् त नि? तँलाई त हेर्दैन,
नग्देदेखि हुन्थ्यो आनन्द भनेर बुरु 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 बुढा भएर।
तँलाई त हेर्दा नि हेर्दैन, बुढी कन्ने हुन लागिसकिस्।
मलाई किन हेर्नु त, तँलाई हेरे भइगयो नि, मेरो साटो पनि सबै केटाले तैँलाई हेर्नु, मलाई किन हेर्नु पर्यो?
हेरुन् हेर्छन् त, तेरो त
तँ राम्री भएपछि मलाई किन हेर्ने हो र?
बुद्धि बेहोरा विवेक हुन पर्यो नि मान्छेमा।
ए तँलाई त अहिले त्यो कुरा त गर्छन् गर्नलाई, तर भोलि लगेर तँलाई त भोलिपल्टै लगेको भोलिपल्टै फिर्ता ल्याइदिन्छ। एउटा ढङ्गमङ्ग भन्ने केही पनि छैन, न खाना बनाउन आउँछ न काम गर्छेस् अरू केही। अनि मजा सुतेर खाना मात्रै, खानाको पाथी र सुत्नको साथी कसले लग्छ? तँलाई त भोलिपल्टै फिर्ता ल्याइदिन्छ। हेर्लिस् न, खाने बेलामा तिन थाल पनि सक्ने, काम गर्ने बेलामा केही पनि नगर्ने, अनि कसले राख्छ यतिकै खुवाउन मात्रै। तँलाई भोलिकै दिन फिर्ता ल्याइदिन्छ, हेर्लिस् न। नाटक नपार मेरो अगाडि। गुइठेलाई देखाउनलाई नक्कल पारे कि दिनभरि घर बसेर घिचिसी गइगयो सोलिस्, दुनियाँले घिचाइहाल्छन् होला, नाटक पार्छ। मलाई अहिले धेरै नउठाई, केही भनौँ भने पिच्च आँसु झारो, ए गरेर जिन्दगी चले त हुन्थ्यो।
भन्नु पऱ्यो बाजी भन्छु नि।
ए भन्दै भन्दै म झन् सिधै भनिदिन्छु त, त्यो को कोसँग कुरा गरेको, गुइठेसँग कुरा गरेको म भनिदिन्छु झन्।
के हुन्छ र कुरा गर्दै म पहिला जाने भन्ने हुन्छ र?
पहिला त्यही कुरा गरेर पहिला जाने त हो नि।
40 त म त बेटी
कान्छी छोरी भएर खुप्पी थुप्पी भएर पिटिक्क आँसु झारो खाकी। अहिले नगर है, म लगेर बाहिर लगेर घोक्र्याएर निकालिदिउँला म।
निकाल्न
भरे गएर त्यही गाईको गोठमा गएर बस्छ।
तेरो मात्रै घर हो र मेरो नाममा गरिदिने भने बाले घर
अरू त कसको घर नाममा भन्दा तेरै नाममा गरिदिएर बस्लान् अब बाबुआमाले।
गर्छु नि,
नचाहिने कुरा हावा कुरा गर्छस्। अनि त्यो तेरो नाममा यो घर जग्गा पास गरिदियो भने त अनि त्यो घर जग्गा खाएर बस्लिस् कुरो कुरो होइन।
खान्छु त।
नक्कल नपार क्या, धेरै नक्कल नपार, मेरो अगाडि रिस नउठा, मलाई रिस उठ्छ।
मलाई भोक लाग्यो,
भोक लाग्यो गुहा उ त्यो बाँदरको गु।
भात पकाइदिए कि छिटो
तिन माना घिचो अनि लहर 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 दुनियाँ केटा भेट्न गयो, अनि त्यत्तिकै मोटा के होस् त
छिटो भात पकाइदिए, मलाई भोक लाग्यो,
गुहा भोक लाग्यो।
मलाई भात दे छिटो।
पकाएर खा न घिच, अघिसम्म त पकाउनु पर्दैन तैँले भन्थिस् त।
अब त्यतिकै रिस रिसमा भनेको कस्तो भोक लागेर गुवा दुखेर
रिसै रिसमा ढङ्ग र बुद्धि जाँगर भने एउटा छैन, त्यही पनि फुर्ती गर्ने, अलिक भात पकाउन आउने, सब कुरा गर्न जाँगर लाग्ने भइदिएको भए त तैँले त के गर्थिस् होला है। मलाई त त्यो छारै खाएर फेरि चाहिँ हक्तिस् होला।
के मलाई भात छिटो, धेरै कुरा नगर,
टक्क कुरा नगर, तँलाई त बुङ बुङ हान्नु जस्तो लाग्छ। आफ्नो बहिनी भनेर माया गर्ने खालको बेहोरा चाहिँ एउटा छैन, राक्षसनी जस्ती।
भोक लाग्यो मलाई।
घिच्नु त पर्ने रहेछ त, मैले पकाइदिएर घिचासे घिच्न मात्रै जन्मेको।
के के नभने मलाई, मैले बाँचो भनिदिन्छु,
भन भन,
राम्रोसँग बोल मसँग।
मलाई घिचाउनु पनि छ, राम्रो बोल्नु नि छ। तेरो त गाला फुट्ने गरी दिनु जस्तो रिस उठ्छ, आफ्नै बहिनी होस् के गर्नु।
तँलाई चाहिँ दिने होला नि गाला फुट्ने गरेर।
तिन माने कति लाग्ने रहेछ भोक पनि, भोक लागेको छ, भोक लागेको छ, घिचेको छ, डुलेर हिँडेको छ।
रोए जस्तो गरेपछि भइहाल्छ।
फेरि नदिउँ भने नि दुनियाँ,
नकराइदिए है, नत्र मैले खान्न।
घिच्न नदिउँ भने नि दुनियाँ, फेरि त्यो गुइठे सुइठेलाई भेट्न जान सक्दिनँ सोलिस, अब के गर्नु, दिनै पर्यो नि।
त्यही त म गुइठेलाई भेट्न गएर पहिला गइदिएँ, खाम्ला भनेको होला नि।
ला घिचे चिउरा, ला
म त चिउरा त खान्न, मलाई त भात चाहिन्छ।
चिउरा तरकारी सब तँलाई भन्न बित्तिकै अहिले भर्खरैको भर्खरै पाक्छ, भोकले मर्न आँटे भनिकन घिच्न त्यही। तेरो त पेटमा नि राक्षस पसिछ कि क्या हो, छिनछिनमा भोक लाग्ने।
तरकारी यति त छैन।
यति त पकाउनु पर्छ, आफ्नै जाँगर हुनु पर्यो नि। जाँगर भने एउटा छैन, जाँगर न साँगर त्यत्तिकै आ गर, आफ्नो ढङ्ग चाहियो, जाँगर चाहियो, अनि खान पाइन्छ मिठो मिठो। जाँगर र ढङ्ग नभएपछि त अर्काले जस्तो ल्याइदियो त्यस्तै घिच्ने हो। घिचे घिच, नघिचे जा गुइठेलाई भेट्नु।
मैले भने तेरोलाई बाहिर बाहिर गएर कति सपोर्ट गर्छु।
गर्छेस् गर्छेस् तैँले गर्लिस् जस्तै छेस्
ए पारीको त हेलनाले तेरो कति कुरा काटेको थिएँ मैले, तँसँग कस्तो झगडा गरेर लुसेर हिँडेको त्यसलाई।
काट्छे लुस्छेस् त, लुस्ने जस्तै छेस्। घरमा त मैलाई लुसेर खान खोज्छेस्, बाहिर झन् के सपोर्ट गर्छेस् भनेर पत्याउने हो र।
मेरो दिदीलाई त्यस्तो नभन्, तेरो त त्यो माथिको रमेशसँग लप परेछ, त्यसले भनेदेखि पँधेरोमा जाँदाखेरि जहिले पनि भेट्छन्, पँधेरोमा पानी लिन जाँदाखेरि त्यसको लुगा धोइदिन्थे, त्यस्तो भन्थ्यो।
तेरै मनबाट चाहिँ उचालेर भनेको उलिस, तेरै मनबाट।
होइन,
अब कुरा गर्ने खालि
त्यसको लुगा धुन त्यसलाई बोलाउँछ यसरी फोन गरेर, म पँधेर आउनु लाग्छु, हजुरको लुगा छ भने लिएर आउनु भन्छ यसरी। अनि त्यसले पनि लिएर आउँछ अरे, अनि धोइदिन्छ यसरी।
बङ्गारे नचाहिने कुरा नगर है, मर्लिस अहिले दिन्छु।
तैँले
आफ्नै लुगा यहाँ धुन भ्याइ नभ्याइ भएको बेलामा
तैँले सधैँ यहाँ यो पनि भगवान्को टिका भनेर अरूलाई बहाना गर्ने, तर त्यसले तँलाई सिन्दुर हाल्दै थियो रे त खुस्छ।
अहिले उल्टोपट्टिबाट रन रन किने गरेर तेरो अहिले त्यो खाएको निकाल्न खोजेको हो नि अहिले। मलाई धेरै नजिस्का, तँ पो अल्छे छस् र पूजाआजा नि गर्दिनस्। अब आफैले सबै पूजाआजा गर्नुपर्छ, लाउनु पऱ्यो नि टिका। पूजा गरेपछि टिका नलाई के हिँड्नु?
सिन्दुर लाइक्यो रमेशको नामको भन्छन् दुनियाँले,
सिन्दुर र अबिर र सिन्दुर आँखा फुटिन्छ तेरो हेर्नु।
रमेशले लगा भन्छ अरे त।
नचाहिने नचाहिने उल्टो उल्टो कुरा गर्छ यसले त। यो त मेरो दुश्मनै भएर जन्मेको हो कि के हो कोनि।
कति मिठो रहेन रहेछ नुन चर्को।
घिच्ने बेलामा अब घिचिसकिहालिस्, अनि के को मिठो हुन्थ्यो त? अब भुँडी भरिएपछि त कहाँ मिठो हुन्छ त? अघिसम्म मिठो भयो खाइहालिस्, एक कचौरो सकिहालिस्, अब के को मिठो हुन्छ त?
नुन अलिक ठिक्क हालेर पकाउन जान्दिनेस्।
तैँले जानेर पकाएको भए हुन्थ्यो त। आफ्नो चाहिँ एउटा त्यही ढङ्ग छैन, आफ्नो त्यही ढङ्ग भइदिए भए किन अरूसँग दारा किच्च गरेर माग्नु पर्थ्यो?
भात पका अब छिटो, मलाई भात खान मन लाग्छ।
आ तँलाई त्यत्रो भर्खरै त्यत्रो एक कचौरो हसुरेर तैँसँग मैले भात खाएर त्यत्रो सारा काम भ्याएर केही नखाँदा नि भएको छ त, तँलाई चाहिँ कति घिच्न पर्यो त नि?
भातको भोक अरूले मेट्दैन।
नमेटे भने त मैले अघि गुखा भनेर। ला घिच, फेरि अर्केर मर्लिस्।
मलाई यस्तो बुझेर पानी ल्याइदियो कि नमागिकन।
अहिले एक झापु उल्टोपट्टिबाट दिन्छु अनि फेरि जिस्काउँछु।
आमै नि त मेरो दिदी, कस्तो माया लाग्दो,
नाटक गर्नु त यहीबाट सिक्नु पर्ने क्या सबैजनाले।
कति मलाई बुझेर पानी ल्याइदिएको त। आमै त सरी दिदी, सरी, त्यो खुट्टा छौँ दिदी।
के भयो?
धनी धनी मान्छेको घर यस्तो केही खाएर सकेपछि गुलियो कुरा खान्छन् के चाहे।
अनि तँ धनी होस् त, म धनी हो त त्यस्तो गाईको गोबर चलाउने मान्छे?
त्यो त बिजनेस हो नि त हाम्रो। हाम्रो नि यत्रो घर छ, गरिब पनि त होइन हामी। पानीमा केही हालेर ल्याइदिएको त होइनस् नि।
विष हालेको थिएँ मैले, मेटासिट हालेर ल्याइदिएको। अपराधी नि आफू त्यस्तै गर्छु, अर्कालाई लगाउँछु।
मलाई कस्तो गुलियो खाम खाम भयो दिदी, केही छैन।
पानी ल्याइदिएको थिएँ त गुल्ली
भित्र बेली छ खामै।
मार्लान् नि आमाले।
आमाले त्यो ऊ
उहाँ के गर्न राखेको हो सङ्क्रान्तिमा?
यति त
माघे सङ्क्रान्तिमा के अरे, माघे सङ्क्रान्तिमा सेल पकाएर अनि बाँकी राखेका हुन्। के गर्नलाई हो? सेल पकाउने बेलामा त्यो हालो भने रातो रातो सेल हुन्छ भनेर अनि अस्ति सङ्क्रान्तिमा ल्याएको थिएँ। अनि त्यो लड्डुहरू बनाउनलाई त्यही रहेको के गर्न राखेको होला नि, अनि तँलाई फेरि मार्लान् नि।
नभनेपछि कसरी थाहा हुन्छ तैँले
अँ थाहा हुन्न नभनेपछि।
तैँले नभन, मैले नि भन्दैन।
कति राखेको थिएँ आमालाई थाहा हुँदैन।
कहाँ गयो भन्दा कहाँ गयो कहाँ गयो, हामीले त थाहा छैनौँ, हामी त थाहा पाएनौँ।
त्यस्तो झुट बोलेर थाहा पायो भने मार्छन्। अनि फेरि नगरेको काम पनि अहिले त्यति खाएर झुट बोल, अनि पछि फेरि ठुल्ठुलो कुरा पनि केही हरायो र भने नगरेको पनि फेरि गर भन्लान्, मार्लान् है।
थाहा पाउँदैनन् के, थाहा पाउँदैनन्।
कोही नले क्या किन राखेको आमाले?
यति त छ के,
नगर भनेको। चोर्ने काम भनेको सानो भयो नि ठुलो भयो नि चोरै हो भाइ।
चोरेको होइन के,
मार्लान्
आफ्नो घरको त झिकेको हो।
झिकेको के गर्न राखेको, के कामले भोलिपर्सि चाहिन्छ भनेर होला।
किनेर ल्याइहाल्छ नि आमाहरूसँग पैसा जति पनि छ।
ल्याइहाल्छ। छैन म बाँड्छु,
पाँच त
थोरै मात्रै खाऊँ ल, आधी राख्दिनँ।
खाम के त्यति,
यत्रो सबै खानु हुँदैन क्या, के कामले राखेको हो? फेरि अरू बेला हेर्दैनन्, अनि चाहिएको बेलामा फेरि नहुँदाखेरि मार्छ नि त। यता वरिपरि फेरि पसल पनि त्यति छैन। ला क्या बरु म थोरै खान्छु ला, त धेरै खा, त्यति राख्थेँ भनेको फेरि जुठो हाल्छ के अरे यसले त, के गर्नु राखेको?
म त सबै खाने हो।
मार्ला नै आमाले, म त तैँले हो भनिदिन्छु,
तैँले पनि खाइहालिस्, दुईजना मिलेर खाएको।
म त फोटो खिचेर राख्छु यति खाएको भनेर।
धेरै र थोरैको पहिला खाएँ अनि फोटो खिची भनिदिन्छु। धेरै र थोरैको कुरै हुँदैन, खाएपछि खाइहाल्यो।
तैँले खाएको चाहिँ फोटो खिच्छु नि त, त्यसो भए भिडियो गर्छु।
गर्न त
अरे धेरै गुलियो नखा क्या, यसै मोटा किचेस कतै नभर झन् सुगर हुन्छ।
मलाई त एउटा यहाँ थाप्ने प्लेटले त जा
एक त कामै गर्दिनस्, तीमाथि झन् रोग लाग्छ, झन् यस्तो गुलियो खाएपछि सुगर भएर।
खिर बनाइदिनु न त मलाई। केही खाँदा बित्तिकै खाना गुलियो खाना खिर बनाइदियो नि त मलाई।
अब धनी केटासँग त्यो गुइठे सुइठेसँग लभ नगर, धनीसँग बिहा गर, अनिखेर जे जे भनौ त्यही त्यही एउटा कामदार राख, जे जे भनौ त्यही त्यही बनाउनु ला।
भगवान् ला म अमन परे राख, अमन परे राख,
पेट खाली हुनु पर्यो नि खाना त, घिचेको घिचै छ।
त्यहीँ राख्दै आमालाई केही थाहै हुन्न।
मलाई त थाहा छैन कहाँ छ भनेर, अर्को ठाउँमा राखेको कुरा अर्कोमा राखिदियो भने त झन् मार्छन्। कहाँ थियो त्यहीँ लगेर राखिदिए आफै।
म अब सुत्छु है।
खाने सुत्ने त्यहाँदेखि सिवाय तेरो कामै छैन, जा जा सुत। अब के गर्नु त, अब तँलाई भने पनि गर भने पनि मान्दैन, त्यही भएर मैले नखा भने होइन।
गुलियो खाएर होला कस्तो दाँतमा लाएर दाँत दुखेर अरू।
जे पनि कोच्न खोज्ने अनिखेर जा जा गर सुत, के गर्नु त।
अब दाँत दुखेपछि कसरी सुत्ने?
फेरि तैँले त मलाई औषधि ल्याइदे भन्छेस् होला क्या,
लङको तेल ल्याइदिनु।
कति साह्रो सताएको नि यसले त मलाई सताउनैको लागि जन्मेको जस्तो लाग्छ हो कोही बेलामा त मलाई त।
कति नराम्रोसँग दाँतमा लगायो, दाँतको रन्कोले कान्ने दुख्यो एकैछिन।
ठिक्क पऱ्यो। अहिले भर्खर मैले नखा हुँदे त्यो के गर्न ल्याउनु भएको हो, आमाले राख्नु भएको हो भन्दाखेरि चाहिँ तँलाई देखेपछि सबै खर्लप्प पार्नु पर्यो, के गर्नु त।
अहिले धनी जस्तो हुन मन लाग्छ क्या, केही खाएपछि गुलियो ट्याक्क खाएपछि सोच धनीको जस्तो राखियो भने अटोमेटिक धनी भइन्छ क्या।
बरु यस्तो खाने साटो फलफुल खाने, दुध खाने, आफ्नो गाईको दुध चाहिँ फेरि नघिच्ने, त्यो राम्रो कुरा चाहिँ घिच्न पर्ने कुरा चाहिँ
कसले फलफुल किनेर ल्याइदिएन खाइहाल्छु नि।
खालि बाहिर बाहिरको त्यो पसलको चटपटे पानीपुरी अनि त्यो के अरे के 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 जाति त्यो खालि बाहिरको खाना पर्ने चाउचाउ करेन्ट चाउचाउ स्वादे जिब्रो।
दाँत दुख्यो मेरो। ला तेरो ब्ल्याङ्केट आमालाई नभन्दे ल, यो च्यात्दी
भन्छु कि भन्दिनँ म त यहीँ राख्छु, आमा आएपछि देखाउँछु, यहीँ देखाइराख्ने हो म त।
नभन् के च्यात्दी भनेर किन भन्ने होस् र?
अनि किन च्यातिदिस् त डर लाग्ने रिसको
भयो त रिसको कुरामा के के गर्यो के के गर्यो, दिदीबहिनीको कुरा त्यस्तो आमा बालाई भनेको राम्रो हुन्न के।
के को रक्सी खाएर आथिस् र रक्सी खाएको मान्छेले मात्रै त्यसरी गर्छन् रे।
भोलि आमा बा मरेर गएपछि त्यो मेरो माइती म तेरो माइती हो, अनि अहिले नै यस्तो दुश्मनी जस्तो गरेपछि कहाँ हुन्छ?
अहिले तैँले यस्तो गर्छेस् झन् भोलि बिहा गरेर अलिक धनी केटासँग परिस् भने त नि तैँले त मलाई मान्छे गन्दिनस्, मलाई थाहा भएकै कुरा हो।
नभन्दे है, म तेरो लुगा धोइदिन्छु क्या। म धनी पऱ्यो भने तँलाई यस्तै ब्ल्याङ्केट किनेर ल्याइदिन्छु।
चाहिँदैन मलाई अहिले यस्तो गर्छेस्। त्यस्तो किनेर ल्याइदिने भए त च्यातिदिँदै च्यातिदिनु थिइनस् नि।
नभन्दे क्या मलाई। रिसको बेलामा नि त तैँले गोबर लगाइदिइस् हेर त, म गोबर गनाएर।
तँलाई त बरु म तँभन्दा म ठुलो हो, तँलाई माया हुन्न होला, मलाई त माया हुन्छ नि, आफूभन्दा सानो होस् बरु ठुलो भए त्यति मतलब चासो लाग्दैन थियो होला, त मभन्दा सानी होस्, त्यही भएर तैँले जति गल्ती गरे पनि मलाई त माया लाग्छ। मैले झन् कति तँलाई माया गर्छु, झन् त्यही माया गरेको मायाले मातेर त यस्ती भइस्, घमण्डी भइस् नि, त्यही भएर म त अब त भन्छु जति माया गरे नि नहुने रहेछ।
म माया गरेर यो नभन्दैन नभन्दे क्या,
म त कहाँ लिएर हिँड्ने कि यहाँ राख, यहाँ राख फाल्छेस्, त्यो खोजी गरे भने मलाई गाली गर्दैनन्?
फोहोरमा हालेर फालिदिन्छु कि। गर्दैनन् तेरो साथीले दिएको बा आमाले किन खोजी गर्छन् र?
ले क्या यहाँ राख्छु म त भन्दिनँ हो, तँलाई नभनिदिएको भएर त मातेको थिइस्।
नगर क्या म भयो नभन्दे है, हेर म रिस नउठा मलाई फेरि।
जति आफ्नो बहिनी हो भनेर माया गरे पनि झन् घमण्डी हुने रहेछन्। म त अब त भन्दिनँ हो, अब त कति सहने हो र।
त मैले नि तेरो के के कुरा भनिदिने हो।
भन्दे भन्दे भएको कुरा भन्दे, नभएको नभन्दे,
माथि श्यामेसँग लप्पाडी छ रे भन्नु,
तेरो टाउको भन्, प्रमाणित गर्न सक्नु पर्यो नि तैँले।
श्यामेको लुगा धोइदिन्छ रे भन्ने,
भन्, पत्याउनु नि पर्यो।
किन नपत्ताउनु?
म त्यो आफ्नै लुगा धुनलाई कति हतार हतार गरेर आउँछु टाइम नभएर, अनि झन् त्यो अरूको लुगा धोइदिएर बस भनेर फेरि पताउनु परेन बाआमाले
गाउँले देखिहालिछन्।
गाउँले। तेरो चाहिँ बरु अघि त्यो उसँग त्यो गुइठेसँग गफ गरेर बसेको मैले त भिडियो गरेको छु, म त त्यो पो देखाइदिन्छु बरु झन्।
देखा न गुइठे त जोसँग नि बोल्छ के हुन्छ।
बोल्छ
तेरो दिदी मलाई पट्टाइदे भन्न आएको बुइठे।
भन्छ। मैले त्यहाँ रेकर्ड गरेको छुइनँ के के भनेको छ भनेर।
बोली कसरी सुन्छस् र त्यति टाढा?
सुनिहाल्छ नि,
गफ नलगा, तैँले भन्दा धेरै पढेछु, मलाई थाहा छ।
पढेर संसार हुने भएदेखि त अघि भात पनि त्यही पराईले दिन्थ्यो होला नि त। पढेको कुराले खान दिएन र मसँग दाराङिच्च गरे कि त खाएर अगाइहाल्यो नि, खाएर अगाइहाल्यो अनि ठुलो कुरा गर्छ।
मेरो दाँत दुखेछ क्या, मलाई धेरै डिस्टर्ब नगर।
अब फेरि एकछिन सुतेपछि त फेरि घिच्नलाई भोक लाग्ने होला, अब खाना नि पकाइदिनु पर्ने होला होइन।
पर्दैन।
कस्ता कस्ता जन्मिने रहेछन्, एउटै कोखबाट जन्मेको एउटैको सन्तान भनेर के गर्नु, कोही कस्ता कोही कस्ता हुन्छन् भन्थे हो रहेछ।